आज हामी यी छोरी मान्छेको बारेमा मनन गर्न गइरहेका छौँ। उनी परिवारमा 25औं सन्तानको रूपमा जन्मेकी थिइन्। 19 वर्षको उमेरमा उनले 26 वर्षको पुरुषसित बिहे गरिन्। उनको जीवन दुःखको आँधीबेहरीले भरिएको थियो। उनले 19 जना सन्तानलाई जन्म दिइन्। 9 जना शिशु अवस्थामा नै मरे। मर्नेहरूमध्ये 4 जना जुम्ल्याहा थिए, 1 जना लङ्गडो थियो, अर्को झण्डै 6 वर्ष नपुगुन्जेल बोल्न सक्दैनथ्यो। उनी आफै पनि जीवनमा धेरै पटक बिरामी पर्थिन्। 73 वर्षको उमेरमा उनको निधन हुँदा केवल 8 जना सन्तान जीवित थिए। सामान्य वादविवादको कारणले गर्दा उनका पति लामो समयसम्म घर छोडेर हिँडे। रुपियाँ पैसादेखि लिएर राजनीतिक विषयसम्म पति र पत्नीको बीचमा विवाद भइरहन्थ्यो। खानाको लागि पैसा हुँदैन थियो। ऋणले आकाश छुन लागेको थियो। ऋण तिर्न नसकेको कारणले गर्दा उनका पति दुई पटक जेलमा कोचिएका थिए, जसले समस्यालाई दुई गुणा बढाइदिएको थियो। उनको परिवार बस्ने घर दुई पटक जलाइएको थियो। तर उनीसित एउटा सबैभन्दा ठुलो सम्पत्ति बाँकी रहेको थियो, त्यो हो प्रार्थना। जतिसुकै व्यस्त भए तापनि हरेक दिन 2 घण्टा प्रार्थनामा बिताउने निर्णय गरेकी थिइन् उनले। उहाँसित समय बिताउनको लागि गोप्य स्थान फेला पार्न उनलाई हम्मे हम्मे पर्थ्यो। त्यसैले उनले आफ्ना सन्तानहरूलाई अवगत गराएकी थिइन् कि उनको शिरमा कपडाको टुक्रा हुँदा त्यसको अर्थ हुन्थ्यो कि उनी प्रार्थनामा थिइन् र कसैले उनलाई अवरोध पुर्याउनु हुँदैन थियो। उनी आफ्ना सन्तानको लागि औधी प्रार्थना गर्थिन्। को हुन् उनी? उनको नाउँ रहेको छ सुसन्ना वेस्ली, जुन फोटो अघि मैले तपाईँलाई देखाएँ। उनी जोन वेस्ली र चार्ल्स वेस्लीकी आमा थिइन्। जोन र चार्ल्सले मेथोडिज्म नामक क्रिस्चियन सम्प्रदायको स्थापना गरे, जुन सम्प्रदायमा अहिले 8 करोड अनुयायी छन् भन्ने अनुमान गरिएको छ। सुसन्नाले कहिल्यै प्रचार गरिनन्, न उनले कुनै पुस्तक प्रकाशित गरिन्, न त उनले कुनै मण्डलीको स्थापना गरिन्। तथापि उनलाई मेथोडिज्मकी आमा भनेर चिनिन्छ। आजकै दिन अर्थात् 20 जनवरी 1669मा इङ्ल्यान्डमा उनको जन्म भएको थियो।